Welcome to Bull House Investment, everyone. र हिजोको भिडियोमा हामीले सबै स्टक वाइज एनालाइसिसको कुराहरू गरेका थियौँ भने आजको भिडियोमा हामी सेक्टर वाइज कुरा गर्नेछौँ है त। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life insurance, non life insurance, development bank र माइक्रो फाइनेन्स लगायत सबै सेक्टरहरूको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि धेरैजनाको क्वेरिज आइराखेको कुरा के छ भन्नुहुन्छ भने स्टक डिलरले किन्न पाउने कम्पनीहरूको जुन सूची आएको छ त्यो चाहिँ के हो भन्ने कुराहरू धेरैजनाको आइराखेको छ है त। र तपाईँहरूले एउटा सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ कतिवटा चाहिँ स्टक डिलर छन् नेपालमा भन्नुहुन्छ भने दुईटा छन्, एउटा नागरिक लगानी भयो, अर्को नबिल भयो है त। सो अलि अगाडिसम्म भनेको हाम्रो नागरिक लगानी मात्रै थियो, अलि पछि भनेको नबिल पनि थपिएको हो। र अब थपिँदै थपिँदै होइन, स्टक डिलरहरू थपिँदै गएपछि पहिला नागरिक मात्रै हुँदाखेरि चाहिँ के थियो, उसले नै नेप्सेलाई सोधेर त्यसरी लिनुपर्ने खालको चलनहरू थियो भन्ने कुनै डाटामा छ, कुनै डाटामा नेप्सेले पठाउँथ्यो या त्यस्तै भन्ने कुराहरू छ। र अब कम्पनीहरू थपिँदै गइसकेपछि भनेको नेप्सेले आफै पब्लिस गरेर सजिलो बनाइदिएको छ भनेर हामीले त्यो हिसाबले पनि बुझ्न सक्थ्यौँ। र यसको बेनिफिट्स र डिसएडभान्टेजहरू भनेको चाहिँ अब के हुन सक्ला भन्नुहुन्छ भने बेनिफिट्स भनेको त अब हामीले चाहिँ स्टक डिलरहरूले चाहिँ कुन कुन कम्पनी किन्दा रहेछन् या कुन कुन किन्न पाउने रहेछन् भनेर यहाँनिर गएर है, यहाँनिर अलमोस्ट 112 स्टकहरूको लिस्ट छ है, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कम्पनीहरू मध्ये कुनै कम्पनीहरू चाहिँ अब मेजोरिटी पोर्सन्सहरूमा एकुमुलेट गर्न सक्छ स्टक डिलरले चाहिँ भनेर हामीले समहाउ एनालाइज गरेर स्टकहरू पिक गर्न पनि सकिन्छ। र यहाँनिर दिएको कम्पनीमा छैन भने त अब ओहो खतमै हुने भयो मेरो कम्पनीहरू भन्ने खालको त्यो माइन्डसेट नराख्दा हुन्छ है। अब भोलिको दिनमा चाहिँ अब कस्तो खाले मिक्स सेन्टिमेन्ट्सहरू आउन सक्छ त्यो कुराहरू हामीले हेर्नुपर्छ, किनभने एकैचोटि सबैजनाले न्युजहरू बुझिसकेको हुँदैन, भित्र डेप्थ स्टोरी बुझिसकेको हुँदैन, बाहिरको सर्फेस हेरेर ओहो अब यहाँ नभएको कम्पनी हुने बित्तिकै अब म त खतमै भएँ भन्ने टाइपको जुन माइन्डसेट हुन सक्छ होइन। सो त्यो माइन्डसेटलाई चाहिँ हामीले हटाउँदा हुन्छ, त्यति आत्तिनु पर्ने अवस्था होइन। त्यसको लागि कतिपय फन्डामेन्टल स्टकहरू पनि छैनन् होला यहाँनिर, तपाईँहरूले मजाले इच एन्ड एभ्री डिटेल्सहरू पल्टाउनु भयो भने सो त्यति आत्तिनु पर्ने अवस्था यही न्युजलाई हेरेर चाहिँ हामीले देखेका छैनौँ है त। र अरू न्युजहरू केही छ भने हामी ट्र्याक गरौँ, त्यसपछि ओभरअल हामी सेक्टरको बारेमा कुरा गर्न थालौँ, कमर्सियल ब्याङ्कबाट स्टार्ट गर्छौँ है त। अब मौद्रिक नीति पनि बिस्तारै आउँदै नै छ होइन, सो हेरौँ के कस्तो आउँछ नीति है। ओभरअलमा त्यति खराब नीति आउनु पर्ने खालको चाहिँ अहिलेसम्मको सिचुएसन्स हेर्दा मलाई लागेको छैन, त्यही पनि हेर्नुपर्छ के कस्तो चेन्जेसहरू आउँछ, फर गुड कज नै आउँछ चेन्जेसहरू आउँदाखेरि है। अरू त हामीले हेर्ने हो भने नर्मलै देखिन्छ, त्यति मार्केटलाई नै असर गर्ने खालको न्युजहरू त्यस्तो केही पनि देखिएको छैन है त। ल अब हामी स्टक वाइज हिजोको भिडियोमा कुरा छ, आज हामी सेक्टर वाइज एनालाइसिसतर्फ लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूले इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ है त। सो हजुरहरूले चाहिँ हामीलाई Bull House 55 or Bull House Investment भनेर चाहिँ हामीलाई इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुनेछ। र अरू केही पनि क्वेरिजहरू छ भने स्टक मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड क्वेरिजहरू छ भने चाहिँ यहाँनिर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ। ल अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट। कमर्सियल ब्याङ्किङ सेक्टरमा के देखिएको छ, सपोर्ट लेभल 1लाई ब्रेकडाउन दिएको छ भनेपछि क्लियर बाई कन्फर्मेसन छ त सर्ट टर्मलाई भन्नुहुन्छ भने छैन है। र अर्को सपोर्ट जुन हाम्रो रहेको छ ठ्याक्कै त्यही सपोर्टमा आएको छ 1480 आसपासको रिजन है त। सो यो रिजनलाई सस्टेन गर्छ भने चाहिँ अनि सर्ट टर्म सेटअपहरूको लागि सम्झेर म लिन्छु भन्ने पर्सपेक्टिभले हजुरहरूले लिएर आफ्नो इनिसियल टार्गेट्सको लागि चाहिँ हामीले फर्स्ट टार्गेट भनेको लगभग यो रेन्जको सिफ्टपछि यही हो 1540सम्मको हामीले टार्गेट सेट गरेर लिन सकिन्छ। र त्यसको पनि ब्रेकआउट भयो भने त 1560 टु 1640सम्मको नेक्स्ट टार्गेट हुन्छ होइन। सो अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट टार्गेट यो जुन 1480तिरको बाउन्स दिन्छ भने यो लेभलसम्मको हुन्छ, सेकेन्ड टार्गेट यहाँ छ र थर्ड टार्गेट यहाँ छ। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ अहिलेसम्म चाहिँ बाई सिग्नल्स आइसकेको देखिएन कमर्सियल ब्याङ्किङ सेक्टरलाई ट्र्याक गर्नुहुन्छ भने। र एउटा सर्ट टर्म पर्सपेक्टिभबाट बाई सिग्नल्स आउनको लागि चाहिँ के पनि हुनु पर्यो भन्नुहुन्छ भने यो जुन ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो है त। सो यहाँनिर बिस्तारै एउटा ट्रायङ्गुलर प्याटर्नको फर्मेसन हुन सक्छ। सो हामीले हेर्दै जाऊँ होइन।
के कस्तो टेस्टहरू आउँछ। सो ओभरअलमा अहिलेको लागि चाहिँ सर्ट टर्म बाई सिग्नल्स चाहिँ आइसकेको देखाएन हामीलाई कमर्सियल ब्याङ्क सेक्टरले। लास्ट ट्रेडिङ डे कुरा गर्ने हो भने कुनै पनि ब्याङ्कको स्टकहरू चाहिँ बढेको देखिएन। सबैभन्दा ठुलो फल भनेको एमबिएलमा थियो, 2.9 पर्सेन्टेजको फल थियो। एडिबिएलमा 1.6 पर्सेन्टेज, एलएसएलमा 1.57, एसबिआई ब्याङ्कमा 1.56 र केबिएल ब्याङ्कमा 1.34 पर्सेन्टेजको चाहिँ ओभरअल गिरावट देखिएको छ है त। र अर्को फाइनेन्स सेक्टर त रिसेन्ट टाइमको अब एकदमै मजाले पिक लिएर फेरि टेस्ट गरिराखेको सेक्टर, यसको बारेमा डिस्कस गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। यो नम्बरमा 9813970059 कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर तपाईँहरूले मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। हिजोको भिडियोमा हामीले देखाएका थियौँ पार्टिकुलर स्टक कसरी पिक गरिन्छ भनेर, हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूको हिजोको रिप्लाईहरू पनि आएको छैन होला होइन, सोसियल मिडिया टिम बिदामा हुनुहुन्थ्यो। सो आज बेलुकासम्म तपाईँहरूको रिप्लाई पनि आइसक्छ। यदि तपाईँहरूले मेसेज गर्नुभएको छ भने यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम जे पनि एभाइलेबल छ मेसेज गर्नुहोला। टेलिग्राममा चाहिँ हाम्रो पेड ग्रुप रहनेछ। हाम्रो पार्टिकुलर स्टक पिक भनेको चाहिँ कस्तो हो भनेर यहाँनिर हामीले हिजोको भिडियोमा छ जस्तो लागेको छ है मलाई। ल, यहाँनिर हिजोको भिडियोमा छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। अहिले एड प्ले भयो। सो हिजोको भिडियोमा गएर हेर्न सक्नुहुन्छ कस्तो हो पार्टिकुलर स्टक भनेको चाहिँ भनेर। त्यहाँनिर हामीले इक्जाम्पल दिएका छौँ हाम्रो टार्गेट लेभल हिट भएको स्टकमा। ल, फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने एउटा मेजर रेसिस्टेन्स जोन और एउटा सप्लाई जोनमा चाहिँ अलिकति सप्लाई फेस गरेर ड्र्याग डाउन भएको देखिन्छ होइन। समहाउ 3460 टु 3500 सम्मको टेस्ट भनेको अहिलेको रिजनबाट 70-80 अङ्कसम्म डाउनफल चाहिँ दिन सक्छ कि जस्तो देखिन्छ फाइनेन्स सेक्टरले। र यो रिजनमा चाहिँ टेस्ट सस्टेन गर्छ भने तपाईँहरूको लागि बाइङ एकदमै नै राम्रो हुन सक्छ है। यो रिजनको चाहिँ ओभरअल सस्टेन भयो भने 3200को स्टप लस राख्छु, 3800को फर्स्ट टार्गेट राख्छु र 4000को सेकेन्ड टार्गेट राख्छु भनेर फाइनेन्स सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ है त। र बिएफसीमा 3 रुपियाँको वृद्धि थियो, अरू सबै फाइनेन्सहरूमा गिरावटै छ। सबैभन्दा ठुलो फल भनेको यहीँ छ, जानकी फाइनेन्स है। जानकी फाइनेन्समा 11.4 करोडको भोल्युम आएको थियो र -10 पर्सेन्टेजको गिरावट थियो। पोखरा फाइनेन्स 4 पर्सेन्टेज, समृद्धि फाइनेन्स 4 पर्सेन्टेज, एमएफआइएल 3.95 र जिएमएफआइएलमा पनि 3.76 पर्सेन्टेजसम्मको फल देखिन्छ। सबैभन्दा थोरै घटेको भनेको एसआइएफसी थियो, 2 पर्सेन्टेजको फल छ त्यसमा पनि है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। ल, इन्भेस्टमेन्ट सेक्टर एकदमै आफ्नो रिसेन्ट टाइमको होइन, अक्टोबरबाट यताको सबैभन्दा स्ट्रङ सपोर्टमा आइसकेको रहेछ। मजाको एउटा साइडवेज मोमेन्टम, एउटा रेक्टेङ्गुलर बक्सको यहाँनिर हामीले फर्मेसन्स भएको पाइयो है त। र अब यसमा चाहिँ हाम्रो ट्रेडिङ स्ट्राटेजी कसरी बन्न सक्छ भन्नुहुन्छ भने एउटा हाई टेस्ट गर्यो, फेरि लो आएको छ, फेरि हाई टेस्ट गरेको छ, फेरि लो आएको छ। यसलाई नै ब्रेकडाउन दियो भने त किन्ने कुरै आएन होइन। यहाँनिर समहाउ हामीले डबल टपको फर्मेसन देख्छौँ। यसलाई ब्रेकडाउन दियो भने त अलिकति समय कुरेर हामीले पनि 97 आसपास पाउँछौँ कि ओभरअल सेक्टरको नै इन्डेक्सलाई भन्ने कुराहरूतिर हामी अगाडि बढ्ने हो। यदि रिजेक्ट गरेर 1005को, सरी, 105को लेभलभन्दा माथि सस्टेन हुन्छ भने 110को टार्गेटमा हामीले इन्भेस्टमेन्ट सेक्टरलाई हेर्न सकिन्छ है त। सो यो इम्पोर्टेन्ट लेभल भनेको 103को लेभल देखियो। 103को ब्रेकडाउन हुन्छ भने चाहिँ इन्भेस्टमेन्टमा चाहिँ इन्डेक्स हेर्नेले चाहिँ अलिकति कुरेर लिँदाखेरि बेटर या फ्रुटफुल रिजल्ट आउन सक्छ जस्तो देखिन्छ। लास्ट ट्रेडिङ डे सिएसडिसीमा जम्मा 1 रुपियाँको वृद्धि छ। एनआरएनमा 16 अङ्कको गिरावट देखिन्छ। इएनएलमा 1.66 पर्सेन्टेज, एचआइडिसिएलमा 1.57, निफ्रामा 2.29, सिआइटीमा 0.63 र ह्याथवे इन्भेस्टमेन्टमा 0.03 पर्सेन्टेज अर्थात् 0.50 रुपिसको चाहिँ फल देखिन्छ ह्याथवेमा लास्ट ट्रेडिङ डे। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर है। ओके, होटल एन्ड टुरिज्म सेक्टरको के छ अवस्था हामीले हेरौँ है त। ल, सपोर्ट जुन एउटा बडीहरू थियो त्यसलाई ब्रेकडाउन दिएछ भनेपछि अब हामीले 6640 आसपास आउन सक्छ है। लगभग लगभग 100 अङ्क डाउनफल चाहिँ आउन सक्छ होटल सेक्टर भन्ने पर्सपेक्टिभले हेर्दाखेरि बेटर हुन सक्छ जस्तो लाग्छ मलाई। और तपाईँहरूले बाईको लागि वेट गर्दै हुनुहुन्छ भने 6900 भन्दा माथि सस्टेन नभएसम्म चाहिँ अलिकति बाई रिस्क हुन सक्छ जस्तो देखिन्छ। सो 6900 प्लसको लेभल सस्टेन होस् अनि किनेर 7300देखि 7400सम्मको नेक्स्ट टार्गेट सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ ओभरअल सस्टेन भनेको 6600तिर आएर सस्टेन दियो भने बाई गर्दा राम्रो होला होटल सेक्टरमा। सो आफूले पनि एनालाइसिस गर्नु होला। हामीले यहाँ चार्टमा जे देखिराखेको छ, त्यही कुराहरू मेन्सन गरिराखेको छौँ। यहाँको ग्याप पनि मजाले फिल हुन्छ र जुन हाम्रो एउटा यो मेजर ट्रेन्ड लाइन छ नि, यसको ट्रेन्ड लाइन सपोर्ट पनि ठ्याक्क 6600 देखि 6650-60 आसपासको रिजनमा छ। राउन्ड अफमा अब 6000को रेटमा हुँदा 40-50 अङ्कको फ्लक्चुएसन्स भनेको एकदमै नर्मलै मान्न सकिन्छ। सबैभन्दा ठुलो फल भनेको केडिएलमा छ, 4.3 पर्सेन्टेजको फल छ। सिजिएचमा 3 पर्सेन्टेजको फल, सिटी होटल 2.28, टिआरएच 1.75, ओएचएलमा 1.05 र एसएचएलमा 1.03 पर्सेन्टेजको फल छ। कुनै पनि होटल एन्ड टुरिज्म सेक्टरको स्टकहरू बढेको देखिएन लास्ट ट्रेडिङ डे। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यहाँ त अब आफ्नो सपोर्ट लाइनै भत्काएको छ है। ल, किन चाहिँ इम्पोर्टेन्ट हुन्छ यस्तो सपोर्टहरू भन्ने कुराहरू हामीले यहाँबाट हेर्ने हो। यहाँ के छ, सपोर्ट नै भत्काएको देखिन्छ। सो अब राइजको मोमेन्टममा 6910 भन्दा माथि सस्टेन हुन्छ भने हामीले किन्न सकियो, होइन भने फेरि पनि यहाँ टेस्ट गरेर रिजेक्ट गर्छ भने त फेरि तल आउने अल टाइम लो आसपास आउन सक्छ है। सो त्यही भएर म्यानुफ्याक्चरिङ सेक्टर हेर्दै हुनुहुन्छ भने सर्ट टर्म ट्रेडिङ सेटअप देखाएको चाहिँ देखिनँ मैले केही पनि। र अपवर्ड मोमेन्टममा 6900को रिजेक्सन्सहरू देखियो भने त्यस्तो बेलामा प्रफिटेबल स्टकहरूबाट क्यास आउट गरेर अलिकति स्विच गर्नुपर्ने जस्तो अवस्था पनि हुनसक्छ। सो सोच्नु होला, म्यानुफ्याक्चरिङमा सर्ट टर्म ट्रेडको लागि चाहिँ सेटअप देखिनँ मैले चाहिँ। अब this is my view है त, अब तपाईँहरूको भ्यूबाट डिफ्रेन्ट हुनसक्छ, एउटा अपर्च्युनिटी देखिरहनु भएको हुनसक्छ होइन, त्यो कुरा ट्र्याक गर्नु होला। प्लस म्यानुफ्याक्चरिङ हेर्दै हुनुहुन्छ भने ओभरअल सेक्टर भन्दा पनि स्टक वाइज हेर्दाखेरि अलिकति बेटर हुन सक्ला। बिएनटीमा 3.28 पर्सेन्टेजको फल छ, सोनापुरमा 1.68, सर्वोत्तम सिमेन्ट्स 1.58, बिएनएल 1.57, युएनएल 1.50, जिसिआइएल 1.38 पर्सेन्टेजको फल छ र एचडिएलमा शिवममा भने 1.32 पर्सेन्टेज चान्चुनको फल देखिन्छ। कुनै पनि स्टकहरू बढेका छैनन्, म्यानुफ्याक्चरिङबाट पनि कुनै बढेको थिएन लास्ट ट्रेडिङ डे, होटलबाट पनि कुनै थिएन र अदर्सबाट पनि कुनै बढेको छैन। अदर्समा के छ हेरिदिउँ है त। ल, जसरी म्यानुफ्याक्चरिङ भन्दा अगाडि हामीले कुन सेक्टर हेरेको थियौँ, यस्तै एम प्याटर्न भएको इन्भेस्टमेन्टमा होला है। ओके, इन्भेस्टमेन्टको र अदर सेक्टरको चार्ट प्याटर्न सिमिलरै देखियो है। ल, एउटा प्ले गयो, हाई बनायो, सस्टेन भएन, फेरि लो आयो, फेरि सिमिलर टप बनायो, फेरि लो आयो। भनेपछि अब यो 2000को लेभललाई टिकाउन सकेन भने हामीले चान्चुन 1900को लेभललाई चाहिँ एउटा बाइङ जोन सेट गरेर बस्न सक्ने अवस्था देखिन्छ अदर सेक्टरमा है त। लगभग कति पर्सेन्टेज, 5 पर्सेन्टेज भनेपछि यहाँ पनि 5 पर्सेन्टेज। सो यतिकै यो जुन हाम्रो इन्क्रिमेन्ट छ नि, लगभग यसको डाउनफल पोटेन्सियल यतिसम्म हुन सक्छ। सो ओभरअलमा 1900को सपोर्ट हुन्छ। यदि हाम्रो अस्तिको क्यान्डल स्टिक जुन छ नि, अस्ति लास्ट ट्रेडिङ डेको क्यान्डल स्टिक, यो क्यान्डल स्टिक भन्दा बिलोको क्लोजिङ दियो भने अहिलेको लागि चाहिँ अलिकति कुर्नुपर्छ है भनेर अदर सेक्टरले जनाइराखेको छ। सो चार्ट प्याटर्न हेरेर र भोल्युमको प्ले हेरेर तपाईँहरूले पनि ट्रेडिङ डिसिजन बनाउँदा राम्रो हुन सक्ला है त। अदर सेक्टरबाट हेर्ने हो भने एनआरएममा 4 पर्सेन्टेजको फल छ, एनडब्लुसिएलमा 2.64, एमकेसिएलमा 2 पर्सेन्टेज, एनआरआइसीमा 1.89, एचआरएलमा 1.63 र एनटिसीमा 1.43 पर्सेन्टेजको फल छ। अब ओभरअलमा एउटा राम्रो सपोर्टमा आइसकेको छ। नर्मल्ली मार्केटको मोमेन्टम या अदर सेक्टर वाइज जसरी नै चल्ने स्टक भनेको कुन कुन छ? एनटिसी होला, लार्ज क्याप छ, एचआरएल होला, एनआरआइसी होला है। एमकेसिएलको डिफ्रेन्ट चार्ट प्याटर्न छ, एनडब्लुसिएलको डिफ्रेन्ट चार्ट प्याटर्न छ, एनआरएम भनेपछि यो तिनवटा स्टक ट्रेडिङको लागि हेर्न सकियो। एचआरएल, एनटिसी, एनआरआइसी जस्ता स्टक मिड टर्म इन्भेस्टमेन्टको लागि हेर्न सकियो अदर सेक्टरको कुरा गर्ने हो भने। अब हाइड्रो पावर अहिलेसम्म क्लियरली अब आजै किनेर झ्याप्पै स्टप लस लगाएर किन्छु भन्ने खालको सेटअप कुनै पनि सेक्टरमा अहिलेसम्म चाहिँ देखिएको अवस्था देखिएन। अलिकति फाइनेन्स तल आएर रिभर्सल दियो भने फाइनेन्स हुन सक्छ। र अब हाइड्रो पावरको कुरा गर्नुपर्दा हाइड्रो पावरमा पनि त्यस्तै नै देखियो है। केही नहुँदा पनि मार्केटमा चाहिँ हाइड्रो पावरले 3550को रिजनभन्दा माथिको क्लियर सस्टेन दिनु पर्यो। 3700को फर्स्ट टार्गेट र हाम्रो लागि 3880को सेकेन्ड टार्गेट हुन्छ। र ओभरअलमा यदि 3490को रिजनलाई सस्टेन गराउन सकेन भने चाहिँ 3390 आसपास यसमा पनि 100 अङ्क जतिको फल आउन सक्छ। त्यसपछि चाहिँ यो रिजनलाई हामीले बाईको लागि हेर्न सकिन्छ। सो आइदर साइड वेट गर्नुपर्ने नै देखियो। सेक्टर वाइज हेर्दाखेरि क्लियर बाई सेटअप कुनै पनि सेक्टरले अहिलेसम्म चाहिँ दिएको देखिएन है त। सो हाइड्रो पावरमा नि ब्रेकआउट गर्नुपर्ने अवस्था छ, तर अब सेक्टर वाइज भन्दा पनि स्टक वाइज हेर्दाखेरि राम्रो हाइड्रो पावर प्ले भइरहन्छ नि त धेरै जसो। जस्तै थ्री स्टारमा सेटअप डिफ्रेन्ट छ, यहाँनिरको सेटअप त यस्तो खाले छ, तर थ्री स्टारमा के थियो, साइडवेज, त्यसपछि बुम होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै रिभर फलको के छ, डिफ्रेन्ट छ, कहाँको साइडवेज बसेकै छैन होइन, एकदमै एग्रेसिभ छ। सिकेएचएलको के छ, साइडवेज बसेर बुम भएको छ, डिफ्रेन्ट सेटअप छ नि त। सो हाइड्रो पावरको स्टकहरू चाहिँ ट्र्याक गरेर प्ले गर्दाखेरि राम्रो, ओभरअल सेक्टरको स्ट्रेन्थ हेर्नुभन्दा। अब सेक्टरै घट्दाखेरि घट्ने कुरा त भयो, तर प्ले भइराखेको र डिफ्रेन्ट सेटअप भएको स्टक छ भने त्यसमा डिफ्रेन्ट स्ट्राटेजी लगाउन चाहिँ सकिन्छ हाइड्रो पावरमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने 3 स्टार देखाइहालेँ, 10 पर्सेन्टेजको गेन। आरएफपिएलमा 5.33, आइएचएलमा 4.97, आरएचपिएल 4 percentage, सिकेएचएल 4 percentage, एमबिजेसी 3.96 percentage है त। सबैभन्दा ठुलो फल के छ? एसएमएचमा 7.14, बिएनएचसी 6 percentage, Mandu hydro power 5.49 र भगवती हाइड्रो पावर 4.69 पर्सेन्टेजको ओभरअल गिरावट देखिएको छ है त। अब हामी ट्रेडिङ सेक्टरतर्फ लागौँ। ट्रेडिङमा के छ? दुईटा स्टक छन्, दुईटा स्टकमा फल छ, सपोर्टको लेभललाई भत्काएको छ भनेपछि 3400 आसपास आउन सक्छ यो सेक्टर पनि है त। अब पर्सि राइजमा के चाहिँ हामीले ट्र्याक गर्नु पर्यो? यदि तपाईँ बिबिसी अर एनटिसी किन्ने, सरी एसटिसी किन्ने चाहिँ अब प्लान बनाइराख्नु भएको छ भने 3560को सस्टेन पछि बरु 3700देखि 3750को टार्गेटमा लिन सकियो। तर यो लेभललाई सस्टेन गराउन सकेन भने चाहिँ 3400मा मजाले किन्न पाइन्छ, त्यति बेला वेट गर्न सकिन्छ। लास्ट ट्रेडिङ डे दुईटा स्टकहरूमा फल छ। बिबिसीमा त अलिकति ठुलै फल छ, 100 अङ्कको गिरावट छ, 2.33 पर्सेन्टेजको फल छ भने एसटिसीमा 0.84 पर्सेन्टेजको ओभरअल फल देखिन्छ। अब हामी मिड टर्म होल्ड गर्न मिल्ने खालको सेक्टरहरूतर्फ लागौँ, life insurance, non life insurance है त। ल, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सले एउटा राम्रो बाइङ अपर्च्युनिटी फेरि पनि दिन आउन सक्ने ओभरअल देखिन्छ है। 12,600को लेभल आसपास आउन सक्छ भनेर रिसेन्ट टाइमको अब यो फलपछि हामीले देखिराखेको छौँ। एउटा सपोर्टको लेभललाई ब्रेकडाउन पछि टेस्ट गरेको छ, टेस्ट सस्टेन चाहियो है। मैले सधैँ भनिराखेको हुन्छु, अस्तिको मार्केटको एनालाइसिसमा पनि भनेको थिएँ, सिमिलर भयो, टेस्ट गरेर सस्टेन गर्न सकेन, डाउनफल आयो। अब यहाँ पनि टेस्ट गयो, सस्टेन सकेन, पुरै नै डाउनफल आएको छ होइन। अब त्यसै गरी फेरि पनि अपवर्ड मोमेन्टम गएर यो राइजमा चाहिँ सस्टेन दिन्छ भने बाई गर्ने 13,600 आसपासको टार्गेटमा। त्यस्तो देखिएन भने अलिकति वेट गर्छु, 12,500देखि 12,700को लेभललाई चाहिँ म नन लाइफमा वेट गर्छु भन्न सकिन्छ। सबैभन्दा ठुलो फल केमा छ? युएआइएलमा 2.3 percentage, एससिआइसी 2.26 percentage, एसएलआइसिओमा 2.14, आइजिआईमा 1.90 पर्सेन्टेजको ओभरअल फल छ र अरू सबैमा फल नै छ, कुनैमा पनि वृद्धि देखिँदैन। लाइफ इन्सुरेन्समा पनि पुरै फल नै छ, कुनै पनि स्टकहरूमा वृद्धि छैन लाइफ इन्सुरेन्समा पनि है त। ल, ट्रेन्ड लाइनलाई बचाएको छ कि छैन भनेर हेरौँ है त। ल, ट्रेन्ड लाइनको ब्रेकडाउन देखियो यहाँ पनि, भनेपछि एउटा सपोर्टलाई पनि भत्कायो। यो सपोर्टलाई भत्काइसकेपछि के हुन्छ, हाम्रो एक्सपेक्टेसन्स भनेको यो ट्रेन्ड लाइनमा त केही रियाक्सन्स देला भन्ने हुन्छ है। सो यो ट्रेन्ड लाइनमा पनि केही रियाक्सन्स देखिएन भने अब कस्तो स्ट्राटेजी अपनाउन सकियो सर्ट टर्म ट्रेडरले? 13,310को लेभललाई ब्रेकआउट दिन्छ भने हजुरहरूले टार्गेट माथिल्लो रिजन 14,000सम्मको राखेर किन्ने। त्यस्तो देखिएन भने अहिलेको लागि 12,750देखि 800को रिजन सस्टेन गर्छ भने किन्छु, होइन भने अहिलेको लागि चाहिँ एकछिन पज गर्छु भन्दाखेरि बेटर हुन्छ सर्ट टर्म ट्रेडरहरूले लाइफ इन्सुरेन्समा पनि है त। र लाइफ इन्सुरेन्स ट्र्याक गर्ने हो भने एएलआइसिएलमा 2.24 पर्सेन्टेजको फल, एनएलआइसी 2.04, एसएनएलआई 1.72 र आइएलआईमा 1.40 पर्सेन्टेजको ओभरअल फल देखिएको छ। डेभलपमेन्ट ब्याङ्कमा जान्छौँ भने चाहिँ अलिकति तिन चारवटा स्टकहरूमा हामीले वृद्धि देखेका छौँ। ल, सेटअप not bad, तर ट्रेडिङ सेटअपको लागि के हुनु पर्यो? अब 5680 माथि सस्टेन हुनु पर्यो। अहिलेको रिजनबाट 40 अङ्क माथि चाहिँ ओभरअल डेभलपमेन्ट ब्याङ्कले सस्टेन दिन्छ भने 6000को इजी टार्गेट राखेर हामी अगाडि बढ्न सकिन्छ। सो ट्रेडिङ सेटअप अलिअलि जो सबै ओभरअल सेक्टर हेर्दा देखिएको डेभलपमेन्ट ब्याङ्क देखियो, यो लेभलको ब्रेकआउट दिन्छ भने चाहिँ म होल्ड गर्छु भन्ने पर्सपेक्टिभ अर बाई गर्छु भन्ने पर्सपेक्टिभले लिन सक्नुहुन्छ। यो लेभलको ब्रेकआउट दिन सकेन भने यसमा पनि हाम्रो अलिकति वेट नै हुन्छ र बाईको लागि कतिको लेभल कुर्नु पर्यो? लगभग लगभग 5500 आसपासको लेभल हामीले कुर्नु पर्यो डेभलपमेन्ट ब्याङ्कलाई, हाम्रो 5680को रिजनलाई ब्रेकआउट दिन सकेन भने है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने केआरबिएलमा 3.44 पर्सेन्टेजको राइज छ, सिओआरबिएल 2.79, एसएपिडिबिएल 1.54 percentage, एसएडिबिएलमा 0.22 र एमडिबीमा 0.17 पर्सेन्टेजको ओभरअल राइज देखिन्छ। सबैभन्दा ठुलो फल एनएबिबिसी 7.26 पर्सेन्टेजको फल छ, सिन्धुमा 4 पर्सेन्टेज, साइनमा 3.63, केएसबिबिएलमा 2.73 र जिआरडिबिएलमा 2.52 पर्सेन्टेजको ओभरअल फल देखिएको छ। अर्को अब मिड टर्म हेर्न लायक भनेको हामीसँग माइक्रो फाइनेन्स है। सर्ट टर्म हेर्न लायक कति बेला बन्लायो भन्नुहुन्छ भने 5270को ब्रेकआउट पछि चाहिँ सर्ट टर्म हेर्न पनि एकदमै बेटर हुन्छ 5600को टार्गेटमा। होइन भने अलिकति मिड टर्मलाई नै ठिक छ। लोवर रिजन यो 5130को रिजनलाई ब्रेक गर्छ भने 40 to 50 70 को रिजनलाई हजुरहरूले एकुमुलेसन जोन सेट गर्नु होला। स्लोली ड्रपमा एकुमुलेट गर्न सकिन्छ हैन। अब अहिलेकै मौद्रिक नीति या अब आगामी आउने दिनहरूमै नभए पनि बिस्तारै बिस्तारै भनेको यो 15 पर्सेन्टेजको क्याप इकोनोमी वाइज स्टेबल हुँदै गएपछि सहज रूपमा यो खुल्छ नै है। यो खुलिसकेपछि भनेको अब के हुन्छ, माइक्रो फाइनेन्सहरू जसले बोनस दिन सक्छ तिनीहरूको प्राइस कहाँ पुग्छ हजुरहरूले सजिलै थाहा पाउनु भएको छ। हामीलाई 40-50 पर्सेन्टेजको इजी गेन दिन सक्छ हामीले बोनस सेयर्सहरू 15% पचाएर पनि भनेपछि। सो मिड क्याप खाले स्टकहरूमा आँखा लाउन सक्नुहुन्छ माइक्रो फाइनेन्स ट्र्याक गर्दै हुनुहुन्छ भने, जसले फन्डामेन्टल पनि राम्रो होस्, 15% अहिले यस्तो अवस्थामा पनि इजिली बोनस डिभिडेन्ड प्रोभाइड गरिराखेको होस्, त्यस्तो स्टक ट्र्याक गर्नु होला माइक्रो फाइनेन्सबाट। लास्ट ट्रेडिङ डे एसएल बिएसएलमा 10 पर्सेन्टेज, एमएसएलबीमा 6.11, डिएलबिएसमा 5.4, एमएलबिबिएल 5.4 पर्सेन्टेज, सम्पदा लघुवित्त 3.99 र अभियान लघुवित्तमा 3.30 पर्सेन्टेजको राइट छ। सबैभन्दा ठुलो फल भनेको एसएमबीमा देखिन्छ 7 पर्सेन्टेज, जिएलबिएसएलमा 6.55 पर्सेन्टेजको फल छ, युएनएलबीमा 4.66 र एमएलबिएसमा हेर्नुहुन्छ भने 3.37 पर्सेन्टेजको ओभरअल फल देखिएको छ। अरू भनेको प्रमोटर सेयर्सबाट आरबिसिएल प्रमोटर 25 अङ्कले बढेको छ, अरू सबैमा गिरावट छ। म्युचुअल फन्ड्सहरू, कर्पोरेट डिभेन्चर्सहरूमा सिमिलर प्ले छ, त्यस्तो एग्रेसिभ प्लेहरू पनि छैन, नर्मल प्ले देखिन्छ। त्यस्तो ओभरअलमा नर्मलै भनौँ अहिलेको लागि, त्यस्तो आत्तिनुपर्ने खालको सिचुएसन्सहरू देखाएको छैन ओभरअलमा है त। र सेक्टर वाइज कुरा मैले गरि नै हालेँ होइन तपाईँहरूलाई। ओभरअलमा अब क्लियर सर्ट टर्म हेर्छु भन्नेको लागि त्यस्तो राम्रो सेटअप दिइसकेको छैन। Micro finance after breakout, finance र हाइड्रो पनि आफ्टर ब्रेकआउट हेर्दाखेरि, ए सरी माइक्रो फाइनेन्स होइन, development bank after breakout, micro finance, life insurance, non life इन्सुरेन्सहरूमा चाहिँ मिड टर्म हेर्नु। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सेक्टर र hydro power sector after breakout हेर्दाखेरि अलिकति बेटर पोजिसन्सहरू सेट हुन सक्ने देखियो है त। ओके, ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। र तपाईँहरू यो smart wealth pro applications use गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रोमो कोड यहाँनिर माई सब्सक्रिप्सनमा गएर एप्लाई गर्न सक्नुहुन्छ। एउटा प्लान चुज गर्नु होला तपाईँहरूले, त्यसपछि हाम्रो प्रोमो कोड भनेको BULLHOUSE bull house भनेर यहाँनिर एप्लाई गरेर चाहिँ हजुरहरूले जुनसुकै प्लेटफर्मबाट पे गर्न मिल्छ र प्रोमो कोड युज गरेर लिनुहुन्छ भने तपाईँहरूलाई अलिकति डिस्काउन्ट पनि मिल्छ है त। सो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रोमो कोड युज गरेर you can use that. ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा हाम्रो सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले सेयर पनि गर्नुहोला है त। Thank you sir भन्नुभएको छ श्वेता श्रेष्ठजी, you are welcome. Good analysis sir भन्नुभएको छ, thank you so much Jagdish Mehtaji हजुरलाई। Bhumi Bhattaji thank you so much हजुरलाई for love reaction. SL BSL and SPHL, SL बिएसएलमा के छ हेरौँ है त। ओके, एसएल बिएसएलमा त्यहाँबाट खुलेन है। ल एसएलबिएसएल को अब न्यू बाई गर्ने हो भने अल टाइम हाईमा छ, 1500 को स्टप लस तपाईँको लागि कम्पलसरी नै हुन्छ। र यही लो र हाई ट्र्याक गर्ने हो भने 1820 को फर्स्ट टार्गेट, 2000 को सेकेन्ड टार्गेट, 2110 को थर्ड टार्गेट छ एसएलबिएसएलमा अहिलेको लागि है। एसपिएचएल भन्नुभएको छ, विथ स्टप लस मात्रै ट्रेड गर्दा बेटर। एसपिएचएल को टेस्ट 730 आएर सस्टेन गर्छ भने लिनु होला, गरेन भने अहिलेको लागि वेट गर्न सकियो। जेएफएल को ब्रोकर होल्डिङ भन्नुभएको छ है त। जेएफएल को ब्रोकर होल्डिङ हामीले हेरौँ है त। ल जानकी फाइनेन्सको ब्रोकर होल्डिङमा 41 को होल्डिङ बाँकी नै होला जस्तो लाग्छ मलाई, एकचोटि 3 मन्थ्सको हेरौँ है। ल 41 को होल्डिङ लगभग 3 लाख किता जति बाँकी छ, 860 को एभरेज बाइङ प्राइसमा लिएको रहेछ जानकी फाइनेन्स है त। BDFF thank you so much for love reaction. Hello sir, I am regular viewer of your video भन्नुभएको छ, thank you so much हजुरलाई है। केबिएसएच को हेरौँ के छ। कुथेली बुखारी ओके, सपोर्टको लेभलमा सस्टेन भइराखेको छ, राइजमा 2650 तोडेन भने सेल गर्ने, तोड्यो भने तपाईँले 3100 आसपासको टार्गेट राख्न सक्नुहुन्छ मजाले। इएचपिएल को बारेमा के छ, इएचपिएल ले सपोर्ट ब्रेक गरेर सपोर्ट पछि ब्रेक पछि नेकलाइन टेस्ट गरिराखेको छ भनेपछि ओभरअलमा अब 810 को रिजन हुन्छ नि राइजमा, सस्टेन गर्यो भने होल्ड गर्नु 880 टु 90 को टार्गेटमा, गरेन भने सेल अप्सन सोच्न सक्नुहुन्छ इएचपिएलमा है। एसएचएलबी सृजनशील लघुवित्त फन्डामेन्टल सुधार आइराखेको छ, 2500 बिलोलाई स्टप लस राखेर 2800 सम्मको हजुरको टार्गेट सेट हुन सक्छ यो स्टकमा है त। सो ओभरअलको लागि फ्लक्चुएसन्सहरू ठिकै छ एसएचएलबी को पनि। जिएलबिएसमा के छ हेरौँ। जिएलबिएसएल गुराँस लघुवित्त है, अब यसले आफ्नो स्याडोवाला पार्टलाई पनि ब्रेकडाउन दिइसकेको छ भनेपछि एकछिन कुर्दाखेरि राम्रो बाइकको लागि है त।
जोशीको सेलिङ टार्गेट सर भन्नुभएको छ। जोशीमा के छ? ल, जोशीको सेलिङ टार्गेट लेभल 1 भनेको 350, 2 भनेको 400को रिजन रहेको छ है। Thanks sir भन्नुभएको छ, you're welcome. एनएलआइसीको सेल टार्गेट कति राख्न सकिएला? 1 मन्थ 6 मन्थको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ। एनएलआइसीको लागि टार्गेट राख्नुहुन्छ भने सर्ट टर्म टार्गेट भनेको 880 टु 920को छ होइन। मिड टर्मको लागि हो भने 1050सम्मको टार्गेट हुन्छ तपाईँको। ल, एनएलआइसीको हामीले सुरुमा 3 मन्थ्स हेरौँ, 44,000 छ 50 नम्बर ब्रोकरको। एक महिनाको हामीले होल्डिङतिर जाने हो भने 34 नम्बरको 16,000 कित्ता देखिन्छ। एक वर्षको के रहेछ हेरिदिउँ। एक वर्षको होल्डिङतर्फ जानुहुन्छ भने 33 नम्बरको 1,20,000 कित्ता छ, 640को एभरेज बाई प्राइसमा है त। सिजिएचको सर्ट टर्म बाईको लागि कस्तो छ सर भन्नुभएको छ। सिजिएच, त्यसपछि अर्को कमेन्ट्स के थियो त्यो पनि पढौँला है। ल, सिजिएच अघि मैले ओभरअल होटल सेक्टरको एनालाइसिस गरेको हजुरले हेरि नै हाल्नुभयो होइन। ठ्याक्क सपोर्टको रिजनमा आएको छ है। यही रिजनबाट बाउन्स ब्याक हुन खोज्छ भने किन्नु होला, भएन भने 900देखि 915को एरिया हेर्छु भन्दाखेरि राम्रो। अनि फाइनेन्सबाट कुन स्टक बाई गर्दा ठिक होला सजेस्ट गरिदिनु न भन्नुभएको छ। अब लो रिजन आइराखेको बेला स्टप लस ट्रेड लिन सक्नुहुन्छ यदि भने तपाईँले ट्र्याक गर्नुपर्ने खालको भनेको बिएफसी, एसएफसिएल, अलिकति लो आयो भने जानकी फाइनेन्स, यस्तोमा हेर्दाखेरि राम्रो। अलिकति सेफतिर जानुहुन्छ भने एसआइएफसी, आरएलएफएल, सिएफसिएल टाइपको स्टकहरूमा आँखा लाउँदाखेरि बेटर है त। शिवमको analysis with buying point please भन्नुभएको छ। शिवम सिमेन्ट्स, शिवम सिमेन्ट्समा के छ? ल, शिवम सिमेन्ट्स ठ्याक्कै आफ्नो सपोर्टमा आएको छ। यही रिजनको बाउन्स ब्याक हुन्छ भने लिनु होला 620 टु 30को फर्स्ट टार्गेट है। ओभरअलमा हामीले बरु 630 टु 60लाई फर्स्ट टार्गेट राख्दा राम्रो, किनभने यो पनि एकदमै नजिकै छ सेकेन्ड टार्गेट राख्न होइन। 10 अङ्कको फरकमा त के सेकेन्ड टार्गेट राख्नु होइन। सो यतिलाई फर्स्ट टार्गेट मान्ने, सेकेन्ड टार्गेटको लागि 740 टु 60को रिजन सेट गर्न सकिन्छ। बाई पोजिसन्सको लागि 580देखि 90को रिजन जुन छ नि सस्टेन भयो भने एकदमै राम्रो किन्दा हुन्छ है। जेएफएलको हेरिहाले, एनएफएस र एसएफसिएलको ब्रोकर होल्डिङ हेरौँ है त। ल, 3 मन्थ्सको हेर्दा भइ नै हाल्छ यतिकोमा। ल, नेपाल फाइनेन्सको 3 मन्थ्सको होल्डिङ 41को 60,000 युनिट्स देखिन्छ। एसएफसिएलको के छ होल्डिङ हेरौँ है त। एसएफसिएलमा 48को होल्डिङ छ, 750मा 54,000 युनिट्स जति देखिन्छ है। एनएलआइसी, एनआइसिएलको, ल एनआइसिएलको के छ हेरौँ है त। ल, ओके, एनएलआइसिएल, ओके, डिफ्रेन्ट स्टक छ। ल, एनएलआइसिएलको लागि हामीले हेर्छौँ भने के छ, अब यसले 600 बिलो चाहिँ जानु भएन, गयो भने अलिकति तल आउला 575 आसपाससम्म। यही 600 आसपासको पुल ब्याक हुन्छ भने 660 टु 70 हजुरको लागि टार्गेट हुन्छ। अब अलिकति फ्लक्चुएसन दिने खालको स्टकहरू खोजिरहनु भएको छ, अलिकति सर्ट टर्म ट्रेड हेरिरहनु भएको छ भने चाहिँ 600 सस्टेन गरेन भने स्विच गर्न चाहिँ सक्नुहुन्छ हजुरले एनी टाइम है। एचआरएलको प्लिज भन्नुभएको छ। एचआरएलको मैले अघि अदर सेक्टरको सेटअप देखाइहालेँ, सिमिलर यिनीहरू भनेको सेक्टर वाइज नै बनाउने खालको प्याटर्न हो, एम प्याटर्न जस्तै फर्मेसन छ। अब ओभरअलमा हामीले हेर्ने भने 840को रिजन आसपास है भनेको ल 835 आसपास सस्टेन गर्छ भने ठिकै नै छ होइन। यो रिजन पछि इन्स्ट्यान्ट सपोर्ट छ नि त, त्यसलाई पनि सस्टेन गरेन भने चाहिँ यो लोलाई स्टप लस 810को स्टप लस राखेर लिन मिल्छ। टार्गेट भनेको 900 छ, विथआउट स्टप लस अहिले बाई पोजिसन देखिएन है। एचआइडिसिएलको फर्स्ट टार्गेट कति छ भन्नुभएको छ। एचआइडिसिएलको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने अहिलेको लागि हाम्रो फर्स्ट इनिसियल टार्गेट 285 के देखिन्छ एचआइडिसिएलमा। एनआइसी एसियाको बाई थियो, घटेको घटै छ, के गर्दा ठिक होला? अब एनआइसी एसियाले डिभिडेन्डहरू स्किप गरिराखेको छ, बिजनेस मोडलहरू अलिकति विक हुँदै गएको छ, त्यसले गर्दाखेरि ड्रप आइराखेको छ। 425लाई पनि सस्टेन दिन सकेन भने 400सम्म आउन चाहिँ सक्छ यो स्टक है। सो स्विच गर्न सक्नुहुन्छ, ट्रेडको लागि हो भने गर्न सक्नुहुन्छ। लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट केही गुड थिङहरू देखिरहनु भएको छ आफ्नो एनालाइसिसमा भने you can hold for now. र लोवर रिजन आउँदाखेरि यसको ब्रेकडाउन भयो भने चाहिँ एभरेजिङलाई चाहिँ 400 टु 405को रिजन नै कुर्दाखेरि बेटर। त्यो बिचमा चाहिँ मजाले चुप्प लागेर बस्दा राम्रो हुन सक्ला जस्तो देख्छु मैले चाहिँ है। नमस्ते सर, आइएलआईको बाई पोइन्ट हेरिदिनु न भन्नुभएको छ। आइएलआईको बाई पोइन्टको कुरा गर्नुहुन्छ भने 475 सस्टेन गर्यो भने बाई गर्नु होइन, गरेन भने अहिलेको लागि वेट गर्दा राम्रो है। एमइएचएल फालिदिँदा हुन्छ भन्नुभएको छ। एमइएचएलको स्टप लस पोइन्ट भनेको तपाईँको 410को एरिया छ र टार्गेट रिजन भनेको 460 आसपासको देखिन्छ। एचएलआई र एसआरएलआई हेरिदिनु न, मिड टर्म कस्तो छ। Life insurance, non life insurance mid term एकदमै राम्रो छ। 465 आयो भने बाई गर्दा राम्रो है।
एचएलआईमा बाई पोजिसन्स 1 र एसआरएलआईको सस्टेन भनेको 430 to 35 भयो भने बाई गर्दाखेरि राम्रो। यदि मिड टर्म हेर्दै हुनुहुन्छ भने एकुमुलेट गर्दै जाँदाखेरि हुन्छ लोवर रिजन आइराखेको बेला है। Thank you sir भन्नुभएको छ जीवन अधिकारीजी, you're welcome है। ह्याथवेको होल्डिङ भन्नुभएको छ, ह्याथवेको होल्डिङ के छ हेरौँ है त। ल, ह्याथवेको हामीले 3 मन्थ्सको होल्डिङ ओभरअलमा हेर्ने हो भने 77 नम्बर ब्रोकरको 35,000 युनिट छ, 1475को एभरेज बाई प्राइस देखिन्छ है। MEL 322 एनएडीको बाई छ, स्टप लस र ब्रोकर होल्डिङ भन्नुभएको छ। न्यादीको के रहेछ हेरौँ है त। ल, न्यादीको 3 मन्थ्सको ब्रोकर होल्डिङ हामीले हेर्ने हो भने 17 नम्बर ब्रोकरको 21,000 किता देखिन्छ, त्यति ठुलो होल्डिङ छैन। MEL र न्यादीको पोजिसन्स के छ? ल, टेस्ट गरिराखेको छ सपोर्ट, यदि 300 सस्टेन गर्यो भने होल्ड गर्नु, 325को टार्गेट हुन्छ MEL मा। न्यादी हाइड्रो पावरले पनि ल सिमिलर, दुइटैको सेटअप तपाईँको सिमिलरै रहेछ है। ओभरअलमा 330देखि 35 सस्टेन गर्यो भने होल्ड गर्नु होला, 360को टार्गेट हुन्छ न्यादीमा पनि है त। आरएलएफएलको एनालाइसिस गरिदिनु न, 720को बाई छ भन्नुभएको छ। अब 720 भनेको यसको लागि अब टार्गेट लेभल 2 आसपासको रिजन हो, टेस्ट आउन सक्छ है, 675 to 80सम्मको टेस्ट गर्न सक्छ। First target 720, second target 810 to 20कै देखिन्छ यसको लागि। अप्पर बाइजोन कतातिर होला भन्नुभएको छ। अप्परको लागि बाइजोन, अप्पर तामाकोसीको लागि बाइजोन भनेको 209देखि 10को रिजन सस्टेन गर्यो भने लिन सकिन्छ 230को टार्गेटमा, गरेन भने चाहिँ 195 to 200 कुर्दाखेरि राम्रो हुन सक्छ। एचडिएचपिसी र एसएचपिसीको मिड टर्म, एचडिएचपिसीको मिड टर्मको लागि टार्गेट लेभल 260को हुन्छ तपाईँको लागि। एसएचपिसीको कुरा गर्नुहुन्छ भने मिड टर्म टार्गेट 660 to 70 है। एचआरएलको कुरा भइहाल्यो। एकेपिएल भन्नुभएको छ। ल, एकेपिएलको लागि बाई पोजिसन्स अलिकति वेट गर्दा राम्रो हुन सक्छ कि जस्तो देखाइराखेको छ। 250तिर आएर सस्टेन भए बाई गर्दा राम्रो। एचडिएल र बिएचएलको बाई जोन, एचडिएल र बिएचएल हेरौँ है त। ल, एचडिएल बाई जोन 1मा छ, सस्टेन गर्यो भने लिने, गरेन भने 1250 आसपासको एरिया वेट गर्दाखेरि राम्रो हुन सक्छ। बिएचएल सर्ट टर्म ट्रेड हो भने अलिकति टाइम वेट गर्दाखेरि राम्रो हुन सक्ला। 390को रिजन सस्टेन गर्यो भने 425को टार्गेटमा लिन सक्नुहुन्छ। एमडिबीको बाइस छ, के गर्नु, सेल कि होल्ड सर भन्नुभएको छ। एमडिबीको भल्युम ठिकै नै छ, 690 to 95 sustain गर्यो भने होल्ड गर्नु होला 750को टार्गेटमा। यो रिजनलाई सस्टेन गर्न सकेन भने सर्ट टर्म हो भने सेलको लागि हेर्न पनि मिल्छ है। अप्पर तामाकोसीको कुरा गरिहाले, कति क्यापिटललाई ठुलो क्यापिटल भन्न सक्छ भन्नुभएको छ। अब पर्सनल कुरा गर्ने हो भने तपाईँको ओभरअलमा, अब ओभरअल तपाईँको हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट होला, मेरो पर्सपेक्टिभ डिफ्रेन्ट छ। एभरेजमा हेर्ने हो भने पर मान्छेको 25 करोड प्लसको क्यापिटल आफूले सिङ्गल ट्रेड गरिरहेको छ भने मैले त्यसलाई अब चाहिँ यो बिग क्यापिटलबाट भयो भनेर काउन्ट गर्न थाल्छु। बिलो 25 करोड या 20 करोडको अमाउन्टलाई चाहिँ ठिक छ भन्ने पर्सपेक्टिभले हेर्न सकिन्छ। अब त्यो ठुलो बिग क्याप अपरेटरको क्याप भनेर चाहिँ 25 करोड प्लस सिङ्गल मान्छेले चलाइरहेको छ भने that is good amount भनेर मान्न सकिन्छ पर्सनल जाने हो भने है। केएसबिबिएल बोनस सेयर्स र क्यास 5% कहिले आउँछ होला भन्नुभएको छ। अब छिटै आउँछ यसको पनि। क्यास त के छ आइसक्यो कि आएको छैन त्यो हेर्नु होला। बोनस सेयर्सलाई चाहिँ अलिकति टाइम लगाइदिएला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Thanks sir. एनएलआइसीको sale target, यसको बारेमा मैले अघि माथि हजुरको दुईटा कमेन्ट्स रहेछ हेरिहालेँ। अरू पनि केही क्वेरी छ भने हजुरले कमेन्ट गर्नु होला है त। दिपेन्द्रजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पूर्ण बहादुरजी, thank you so much हजुरलाई for good comments, good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई है। आशिष भण्डारीजी, thank you so much हजुरलाई पनि फर लभ कमेन्ट्स। र जीवन श्रेष्ठजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है त। So thank you so much everyone. र हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। यो चाहिँ हाम्रो विभिन्न यहाँ सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले क्लिक गरेर जोइन गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स चलाउन चाहनुहुन्छ भने यहाँनिर गेट सब्सक्रिप्सन्समा गएर हाम्रो प्रोमो कोड बुल हाउस भनेर यहाँनिर इन्ट्री गरेर चाहिँ यसरी युज गर्न सक्नुहुन्छ, एप्लाई गर्नुहोला र यहाँनिर पेमेन्ट मेथडहरूबाट हजुरले पे पनि गर्न मिल्छ है त। र हाम्रो पेड ग्रुपमा रहेर ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। ओभरअल अब सेक्टरको कुरा गरिदिनु पर्दाखेरि भनेको सेक्टरबाट चाहिँ अब डेभलपमेन्ट ब्याङ्कको ब्रेकआउट भयो भने फ्रेस इन्ट्री हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क पछि हाइड्रो पावर र फाइनेन्स सेक्टर ओभरअलमा चाहिँ अलिकति गुड फ्लक्चुएसन दियो भने पार्टिकुलर स्टक ट्र्याक गर्नु होला ओभरअलमा सेक्टर ट्र्याक गर्नुभन्दा पनि है त। सो तिनवटा सेक्टर देखियो यो पालि चाहिँ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावर।
हाइड्रो पावर र फाइनेन्स पार्टिकुलर स्टक, डेभलपमेन्ट ब्याङ्कको सेक्टर ब्रेकआउट भयो भने जुनसुकै स्टकको पनि गेन 10%सम्म मिनिमम हुन सक्ने चान्सेसहरू बढेको देखियो है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।